हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात पनि भइसकेको छ। मलाई चाहिँ साथीहरू खासै सन्चो छैन, 3 दिन भइसक्यो सन्चो नभएको, ज्वरो आउने पखाला लाग्ने भइसक्यो। आज झन् 5-6 चोटि गइसकेँ पखाला लाएर, दबाई खाएर पनि ठिक भएन क्या। अब अनि 3 दिन भइसक्यो, भोलि घर जाने भनेको के हुने हो थाहा छैन, गर्मी भएर। अघि नैसम्म त आज त ज्वरो आएको थिएन कि, हिजो आएको थियो, अस्ति भएको थियो, आज ज्वरो आएको थिएन। सामानहरू किन्न पर्यो अलिअलि भनेर यसो हिँडेको ज्वरो आइहाल्यो। अब यहाँ यति सामान छन्, मतलब यो चाहिँ अब अलिअलि खानेकुरा हो के, म्यागीहरू अनि चक्लेटहरू किनेको। त्यहाँ गएपछि अब नेपाल गएपछि चाहिँ म्यागी खानु मन लाग्छ भनेर। अब शरीर हालत खराब भइसक्यो। मेरो राजाले चाहिँ मासु खाने भनेर फेरि खसीको मासु लिएर आउनु भएको। अब म ज्वरो आएको मान्छेले खसीको मासु खाने कि नखाने कि हैरान भइसक्यो साथीहरू। भाँडा माझ्न त्यसै छ, कस्तो गाह्रो भएछ भने पुरै टाउकोहरू तातेर। केही खाएर ज्वरोको दबाई खान हुन्थ्यो, के खाने होला कि के खानु।
हेलो साथीहरू, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ होला। अब म चाहिँ रुममा आएको छु है। मेरो प्यारीलाई सन्चो नभएर खाना बनाउन नसक्ने जस्तो कन्डिसन थियो र आएको, तर खाना बनाउँदैछन् यिनले। के छ प्यारी?
के हुने
मेरो मोबाइल ढलो, आइपिएल चलिरहेछ यहाँ।
2 रन बना के मायूस,
उता लैजान,
अब म त आइपिएलको फ्यान हो, यता चाहिँ आइपिएल चल्छ, उता फेरि यता आइपिएल यता सुतपिएल।
किन डिस्टर्ब गरेको अरे, डिस्टर्ब हुन्छ भन्दा आउँदैन र।
तरकारी चाहिँ बसालिसके छन् प्यारीले, चामल पनि भिजाइसकेछन्। आउनु त आयो, बनाउनु सक्दैनन् कि भनेर अब आउने होइन क्या भनेर बनाउनु गरे होलान्। ल खायो किन हो कि तिमीले यार भनेको नमान्ने हो?
के खाएर खाने हो के? पखालाको दबाई त खाएको हो त, ज्वरोको दबाई त भात खाएपछि खान्छु नि।
यति भए पनि भनेको मान त, यति धेरै नभए नि यति त सकिन्न,
मलाई नहेर्नुहोस्, क्यामेरा नहेर्नुहोस्।
यति भनेको मान त।
हजुरले भनेको मानेर त यति भइरहेछ नि यहाँ।
ए
ये थोड़ा सोच विचार करना पड़ेगा।
अस्तिबाट बिचरालाई सन्चो छैन, घर जाने भनेको भोलि टिकट बनाइएछ।
इजी बाउंड्रीज है, वहां रोक भी लगाई जाए।
अब यस्तै भयो भने भोलि बिहान क्यान्सल गरिदिएर बुधबार बिहिबारतिर बरु हिँड्नु पर्ला।
बिल्कुल, और वो इसलिए भी था क्योंकि कमबैक कर रहे हैं अपने, और आउट जब करता है कोई बल्लेबाज गेंदबाज, जब वो कमबैक कर रहा होता है तो उसका खुशी का ठिकाना नहीं रहता।
के छ साह्रै गाह्रो भयो?
में 7 इनिंग खेली, 438 रन, 109 का एवरेज है, 140 का स्ट्राइक रेट है, 350 है और एक शतक है।
दसैँ।
ये आंकड़े बयां करते हैं दमदार खिलाड़ी
दिउँसो हल्का फेरेछ नि, साँझ र बिहान बिरामी हुने कुन बिमारी आयो यो होइन?
वो कुछ भी
हिजो नि त्यस्तै भयो नि।
बोर्ड के सामने आना पड़ेगा ऋतुराज।
मेरो प्यारीले साह्रै गाह्रो छ, भुँडी पल्टाएर सुत्या।
इससे बढ़िया लड्डू तो मैं बना देता।
अब हाम्रो झोला पनि लगभग लगभग प्याक भयो है। एउटा झोला यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ पलङ मुनि छ। झोला पनि प्याकिङ भयो, भोलि हिँड्ने भनेर। तर हेरौँ के हुन्छ। ऊ हाम्रो म्याडमले दबाई खाएर लम्पसार परेका छन्, अनि दबाई खाएर सुतेका छन्। अब कस्तो हुन्छ शरीर, ठिक भएछ भने ठिकै छ, भएन छ भने भोलि होल्ड गर्नु पर्ला। के छ बुढी? ओइ निदायो? के छ भने 5वटा छ अरे यार। के छ 5वटा? तिमी अब यस्तो दबाई खाएर सुतेछन्। मेरो काम त यी भोलि रेडी छ यहाँ। लसुन छिल्न छ, भिजाएर राखेको छु कन्टेनरमा, कुखुरा फुलको छेउमा। ल तिमी आराम गर, म लसुन छिल्छु है।